तल तपाईँले 11 पदमा हैन, 11 पदमा पाउन सक्नुहुन्छ। 11मा उहाँले के गर्नुभयो भन्दाखेरि हैन, सबै मानिसहरूले परमेश्वरले हैन बुझ्ने गरी हैन परमेश्वरले गर्नुभएको हैन कार्यको, महान कार्यको के भयो, चर्चा भयो हैन। परमेश्वरले गर्नुभएको महान कार्यको त्यहाँ चाहिँ चर्चा भयो हैन। परमेश्वरले गर्नुभएको महान कार्यको चर्चा हैन। यसको तात्पर्य के हो त भन्दाखेरि अब त्यहाँ सुसमाचार भयो भन्ने कुरा हो। सुसमाचार हैन, सुसमाचार हैन। परमेश्वरले हैन, परमेश्वर के चाहनुहुन्छ? कसैले पनि कोही पनि मरेको चाहनुहुन्न। सबैले के गरेको चाहनुहुन्छ? पश्चाताप गरेर बाँचेको चाहनुहुन्छ। त्यसले पवित्र आत्माको रूपमा आउनु भएर पनि परमेश्वरले के गर्नुभयो त? सुसमाचार नै सुनाउनु भयो। सुसमाचार। अब त्यहाँ सुसमाचार कसरी भयो? त्यहाँ अचम्मको काम भएको कुरा के थियो हैन? हामी अरू अरू कुरालाई अचम्मको काम भन्छौँ नि हैन। कोही रोगी बिमारी निको भयो भने अचम्म भयो भन्छौँ, अरू के भयो भने अचम्म भयो भन्छौँ। तर हैन त्यहाँ भाषिक आश्चर्यकर्म भएको छ, भाषिक हैन, भाषाको अचम्म भएको छ त्यहाँ, भाषाको। त्यो कति अचम्मको भयो भन्नुहुन्छ भने त्यो कस्तो भने उदाहरणको लागि हैन, मानौँ यहाँनिर तपाईँ हामी बसेका छौँ अरे, कोही हैन मगर भाषा मात्रै बोल्छौँ अरे, कोही तामाङ भाषा मात्रै बोल्छौँ अरे, कोही गुरुङ भाषा मात्रै बोल्छौँ अरे, कोही नेवार भाषा मात्रै बोल्छौँ अरे, कोही लिम्बू भाषा मात्रै बोल्छौँ अरे हैन। हामी आफ्नो आफ्नो भाषामा बोल्छौँ, एकअर्कामा कोही हैन कसैले कसैले बोलेको बुझ्दैनौँ। तर अचानक पवित्र आत्माको उपस्थिति भएर के भयो त भन्दाखेरि यहाँ 9-10 जना मान्छे यहाँ लाइनै उभिएको हैन, हामी चाहिँ पवित्र आत्माले भरियौँ। अनि भरिएर यही अहिले वचन मैले बोल्दैछु, यो वचन मैले यो नेपालीमा बोल्दैछु, अर्कोले बोल्दै हुन्छ त्यो चाहिँ गुरुङमा, अर्कोले मगरमा, अर्कोले तामाङमा, अर्को नेवारमा, सबैले हैन जुन जुन भाषीहरू छ त्यहाँ त्यही त्यही भाषीले बोल्ने भाषामा, बुझ्ने भाषामा सबैले परमेश्वरको महान कार्यको चर्चा सुन्न थाले त्यहाँ। सबैले हैन आफ्नै मातृभाषामा परमेश्वरको अचम्मको कुराहरू उनीहरूले सुन्न थाले। अनि सारा दुनियाँ चाहिँ चकित भए, हैन यी मान्छेहरू सबै गालिली मान्छेहरू होइनन् र? यिनीहरू गालिली होइनन्, यिनीहरू कसरी आज हाम्रो आफ्नै मातृभाषामा यिनीहरू बोलिरहेका छन् हैन? अचम्म भयो। त्यहाँ नजिकबाट सुन्ने निहालीहरूले हैन, तामाङले सुन्दा तामाङ भाषामै बोलिरहेछ, गुरुङले सुन्दा गुरुङ भाषामै, मगरले सुन्दा मगर भाषामै बोलिरहेछ हैन, नेवारले सुन्दा नेवार भाषामै बोलिरहेछ। फरक फरक व्यक्तिहरू फरक फरक भाषामा बोलिराखेका छन्। यी एउटै गालिलीहरू कसरी यी सबै भाषामा बोल्न थाले त हैन? कति अचम्म भयो हैन। अनि त्यहाँबाट आश्चर्यचकित भए सारा मानिसहरू, अलिक टाढा टाढा सुन्ने मान्छेहरू हैन, यिनीहरू के गरेर बरबराइरहेका छन्, यिनीहरू त नयाँ मद्यले माते कि क्या हो भनेर हैन। नयाँ मद्यले किन माते भन्दाखेरि पेन्टिकोस्टको पर्व थियो, त्यहाँ नयाँ हैन पहिलो फल चढाउन ल्याएका थिए मानिसहरूले, त्यहाँ चाहिँ हैन नयाँ मद्यहरू पनि ल्याएका थिए, विभिन्न कुराहरू ल्याएका थिए सायद हैन। त्यसले यी कुराहरूले यिनीहरू मातेका छन् भनेर उनीहरू हैन मान्छेले अड्कलबाजी गरे। तब तिनीहरू विभिन्न भाषामा आफ्नै मातृभाषामा हैन उनीहरूले परमेश्वरको महान कार्यको वर्णन सुन्न पाइरहेका थिए। त्यो अचम्म भएको थियो, त्यो अचम्म भएको थियो। त्यहाँ हामी के देख्छौँ भने परमेश्वर हैन, परमेश्वरले बहुभाषालाई कदर गर्नुहुन्छ भन्ने कुरा, बहुभाषिक कुराहरूलाई हरेकले भाषा आफ्नो भाषामा सुन्न पाउनुपर्छ, बुझ्न सक्नुपर्छ, पाउनुपर्छ, पढ्न पाउनुपर्छ भन्ने पक्षमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। नेपाल बहुभाषी देश हो, तर यहाँ एकल भाषीय शासन प्रणाली चल्यो हैन। अब भर्खर बहुभाषिक हुनुपर्छ भनेर कतै कतैबाट मागहरू उठिरहेको छ, तर परमेश्वर बहुभाषिक कुरा मन पराउनुहुन्छ भन्ने कुरा देखिन्छ। विविधता परमेश्वरको योजना हो भन्ने कुरा हामी देख्दछौँ। विविधता। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यो बोल्नेहरू सबै गालिलीहरू होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू, मेसोपोटामियाका, यहूदियाका, कप्पादोकियाका, पेन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिस्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहूदी र यहूदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ अनि हामी आफ्ना भाषामा परमेश्वरका महान कार्यहरूको चर्चा तिनीहरूले गरिरहेका सुन्छौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्योलमा परेर एउटाले अर्कालाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मद्यले मातेका छन्। आमेन। यहाँ यसरी पवित्र आत्माको उपस्थिति भएको कुरा छ, पवित्र आत्माको भरपुरी भएको कुरा छ। यहाँ करिब 120 जना जति मानिसहरू त्यसरी आत्माले भरिएका थिए भनेर भनिन्छ। अनि अब त्यस्तै गरी हामी यूहन्नाको पुस्तकमा अगाडि यूहन्नाको पुस्तक हामी 20:22 हेर्दाखेरि, 20:22मा प्रभु येशू ख्रीष्टले 21-22मा हेर्दा, तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। आमेन। होइन, प्रभुको स्तुति होस्। अनि यहाँ होइन पवित्र आत्माको सन्दर्भ छ। पवित्र आत्मा भनेपछि हामी पुरानो करारमा हेर्दाखेरि होइन उत्पत्ति 1:2 र योएलको 2:28 अनुसार हेर्दा परमेश्वरको आत्मा भनेर भनिएको छ, परमेश्वरको आत्मा। त्यस्तै मत्ती 28को होइन हामी 28:19 अनुसार हेर्दा पिता, पुत्र, पवित्र आत्मा त्रिएक मध्ये एक व्यक्तित्वको रूपमा होइन चित्रण गरिएको छ। र यस पवित्र आत्मा अनि यसरी धरतीमा आगमन अथवा यो आगमन भनेर भनिन्छ, तर खास गरी पवित्र आत्मा होइन जो हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ, आदिदेखि नै पवित्र आत्मा हुनुहुन्थ्यो भन्ने कुरा हो। त्यसले पवित्र आत्मा परमेश्वर र प्रभु येशू ख्रीष्ट होइन त्रिएकतामा उहाँ आदिदेखि अनादिसम्म होइन अनादिदेखि अनन्तसम्म सधैँभरि नै हुनुहुन्थ्यो, हुनुहुन्छ भन्ने कुरा हो। तर यो चाहिँ के हो त भन्दाखेरि प्रेरितको 2 अध्याय र हामीले यूहन्ना 20:22 अनुसार हेर्दा यो चाहिँ के हो त भन्दाखेरि अब पवित्र आत्माले आफ्नो सेवकाई चाहिँ विधिवत रूपमा थालनी गरेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जसरी होइन प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाई साथ थालनी गर्दा होइन यशैयाको 61 अनुसार अथवा लुका 4 अध्यायमा हेर्दा होइन उहाँले आफू अभिषिक्त भएको घोषणा गरेर आफ्नो 3.5 वर्षको अलौकिक त्यो सेवकाईलाई होइन ईश्वरीय त्यो उपस्थितिलाई प्रकट गर्नुभएको थियो। त्यसरी नै पवित्र आत्माले होइन पवित्र आत्माले पनि आफ्नो कार्यलाई अथवा सेवकाईलाई होइन यसरी विधिवत रूपमा थालनी गर्नुभएको समय हो। अब यो पेन्तिकोस्ट भनेको के हो त भन्दाखेरि हामी यो पेन्तिकोस्ट चाहिँ हामीले यो लेबीको पुस्तक 23 अध्यायमा लेबीको 23:15-16 हामी पाउँछौँ। लेबीको 23:15-16 होइन त्यो चाहिँ के हो त भन्दाखेरि होइन निस्तार पछाडि अथवा निस्तार होइन विशेष त्यो पर्वहरू पछाडि होइन सातौँ हप्ता गनिन्छ। सातौँ हप्ता गनिएपछि 7 सता 49 उता होइन एक दिन उता गर्दाखेरि 50औँ दिनको पर्व छ। त्यो 50औँ दिनको पर्वमा चाहिँ एउटा पहिलो फलको पर्व भनेर पहिलो फल चढाउने होइन पर्व चाहिँ परम्परा छ, यहुदीहरूको परम्परा छ। अनि त्यही पेन्तिकोस्टको दिनमा होइन चाहिँ पवित्र आत्माको यो औपचारिक सेवकाई थालनी भएको कुरा छ। होइन ती सबै कुराहरू हेर्दाखेरि परमेश्वरले संसारमा जे जति जे कुराहरू गर्नुभएको छ उत्पत्तिदेखि नै आफ्नो योजना अनुरूप आफ्नो टाइम टेबलमा आफ्नो सिस्टममा आफ्नो व्यवस्थित तरिकाले सबै कुराहरू गर्दै आउनुभएको हामी देख्दछौँ। पर्वहरू छन् त्यहाँ पुरानो कुराहरू तपाईँले लेबीमा हेर्नुभयो भने विभिन्न पर्वहरू छन्। ती कुराहरूले विभिन्न घटना परिघटनाहरूको चाहिँ छाया पछि भावी समयमा हुन सक्ने ती हुने महत्त्वपूर्ण घटनाहरूको एउटा छाया प्रकट गरेको कुराहरू अथवा आधार प्रकट गरेको कुराहरू हामी बुझ्न सक्छौँ। त्यसरी पेन्तिकोस्टको दिनमा यसरी पवित्र आत्माको उपस्थिति आगमन यो संसारमा अथवा कार्यको थालनी भएको छ। र अब यहाँ कतिले भन्छन् त पवित्र आत्मा यसरी होइन हावा हुरी बतासको रूपमा आगोको जिब्राहरूको रूपमा प्रकट भयो होइन, त्यसरी आगमन भयो। उता फेरि प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा होइन सास फुकेर दिनुभयो, सास फुकेर पवित्र आत्मा ल्याऊ भन्नुभयो। यो के हो त भनेर होइन मानिसहरूले यसलाई अलिकति विवादास्पद रूपमा पनि व्याख्या गर्न सक्छन्। खास के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा होइन पवित्र आत्मा अनन्त हो होइन, सर्वव्यापी हो, सर्वज्ञानी। जसरी परमेश्वर हुनुहुन्छ उहाँ पनि त्रिएक परमेश्वर अन्तर्गत एउटा व्यक्तित्व भनेर हामी भन्न सक्छौँ अथवा त्रिएक परमेश्वरकै एउटा रूप हो भनेर हामी भन्न सक्छौँ। होइन प्रभु परमेश्वरको एउटा अदृश्य रूप हो अथवा प्रभु येशू ख्रीष्टको एउटा अदृश्य स्वरूप हो भनेर भन्न सक्छौँ। र अब त्यहाँ यसलाई दुई किसिमले यसरी पवित्र आत्माको कार्यलाई दुई किसिमबाट व्याख्या गरिन्छ।
एउटा न्युमा र प्याराक्लेटस भनेर हैन, न्युमा हैन, न्युमा भनेपछि हैन हामीले उद्धार पाए जब विश्वास गर्छौँ हामी पवित्र आत्माको उपस्थिति हुन्छ, आगमन हुन्छ हैन। त्यो चाहिँ हाम्रो उद्धारको आत्मा अथवा परमेश्वरको आत्मा जब प्रभु येशू ख्रीष्टलाई हामी धारण गऱ्यौँ भन्छौँ, शरीरमा त उहाँलाई धारण गरेका हुँदैनौँ नि हैन। आत्मा उहाँको उहाँ अदृश्य स्वरूप, उहाँको अदृश्य स्वरूप हामीमा के हुन्छ, धारण भएको हुन्छ, हामीले धारण गरेका हुन्छौँ। त्यो न्युमा हैन, त्यो आत्मा चाहिँ प्रभु येशू ख्रीष्टले हैन यूहन्ना 20को 22मा हैन फुकेर ल्याऊ भनेको कुराले त्यसलाई जनाउँदछ। भनेपछि यता हैन अब प्रेरितको 2 अध्यायले चाहिँ के जनाउँछ भन्दाखेरि अब भरिएको कुरालाई जनाउँछ, भरिनुपर्ने हैन। पवित्र आत्मा हामीले नयाँ, यसको तात्पर्य के हो भने अर्को भाषामा भन्दा हामी आत्मामा नयाँ गरी जन्मिएर मात्र हुँदैन, हामी बढ्दै जानुपर्छ भन्ने कुरा हैन, बढ्दै जानुपर्छ अनि भरिँदै जानुपर्छ हैन, भरिँदै जानुपर्छ भन्ने कुरा हो यो। प्रेरित 2 अध्यायले पवित्र आत्माको मुख्य काम हामीलाई आत्मामा के गर्दै लाने, भर्दै लाने हैन, भरिँदै हैन, भरिँदै जाने अथवा भरिपूर्ण पार्ने अथवा प्रशस्ततामा हैन पुर्याउने भन्ने कुरा हो हैन। त्यसले गर्दाखेरि अब सुरुमा अब यहाँ हेर्नुहोस्, यहाँ पवित्र आत्माको पहिला उपस्थिति हुँदा के भयो, एउटा चाहिँ हावाको झोक्का जस्तो अनुभव गरे। एउटा कोठामा मानिसहरू भेला भएर बसिरहेका थिए, अनि माथिल्लो कोठामा भनिएको छ त्यहाँ जम्मा भएर बसिरहेका थिए हैन। 120 जना भन्दा अरू धेरै थिए, तर 120 जना त्यहाँ विशेष गरी भरिए, आत्माले भरिए हैन। अनि आगाको जिब्रा जस्तो देखा परे, अनि हरेक जिब्राहरू हैन भाग भाग भएर व्यक्ति व्यक्तिमा चाहिँ त्यो आगो बसेको छ, आगोको चाहिँ फिलिङहरू, आगोको चाहिँ के अरे के भन्छ त्यसलाई, आगोको जिब्राहरू, त्यो के भन्छ। जब पवित्र आत्माले मानिसहरू भरिए, अब भरिएपछि के भयो त हैन भन्दाखेरि त्यहाँ भरिएपछि त्यहाँ अचम्म उदेकको कुराहरू कहिले कल्पना गर्न नसकिने कुराहरू भएको छ हैन। त्यहाँ सबै मानिसहरू, त्यहाँ चाहिँ धेरैतिरका मानिसहरू बसेका थिए, पार्थीहरू, मादीहरू, एलामीहरू, मेसोपोटामियाका मानिसहरू हैन, यहुदाका मानिसहरू, कापाडोकियाका मानिसहरू, पेन्टसका मानिसहरू हैन, त्यस्तै गरी पाम्पिलियाका, फ्रिगियाका मानिसहरू हैन, त्यस्तै गरी मिश्रका, कुरेनीका मानिसहरू, लिबिया, रोम, क्रेट र अरबी मानिसहरू त्यहाँ थिए। ती विभिन्न ठाउँबाट आएका मानिसहरू, विभिन्न जातिहरू थिए, विभिन्न भाषाहरू बोल्दथे, आफ्नो भाषामा उनीहरू बोल्दथे। र त्यहाँ अब उनीहरूको एकअर्कामा संवाद कतिपयको हुन्थ्यो, कतिपयको हुँदैन थियो। त्यसरी एक आपसमा संवाद हुन सक्दैन थियो हैन, जसले गर्दा हैन फरक फरक भाषाहरूका मानिसहरू त्यहाँ बहुभाषिक त्यहाँ भेला थियो। त्यो भेला हेर्नुहोस्, बहुभाषिक एउटा भेला थियो। अनि त्यो भेलामा हैन परमेश्वरको आत्मा आएर, पवित्र आत्माले आएर अनि के गर्नुभयो त? सबभन्दा पहिलो र महत्त्वपूर्ण काम के गर्नुभयो? अनि ती सबै मानिसहरूले बुझ्ने गरी बोल्नुभयो। सबैले बुझ्ने गरी के बोल्नुभयो? सबैले बुझ्ने गरी के बोल्नुभयो भन्दाखेरि हैन तल तपाईँले 11 पदमा हैन, 11 पदमा पाउन सक्नुहुन्छ। 11मा उहाँले के गर्नुभयो भन्दाखेरि हैन सबै मानिसहरूले परमेश्वरले हैन बुझ्ने गरी हैन परमेश्वरले गर्नुभएको हैन कार्यको, महान कार्यको के भयो? चर्चा भयो हैन। परमेश्वरले गर्नुभएको महान कार्यको त्यहाँ चाहिँ चर्चा भयो हैन। परमेश्वरले गर्नुभएको महान कार्यको चर्चा हैन। यसको तात्पर्य के हो त भन्दाखेरि अब त्यहाँ सुसमाचार भयो भन्ने कुरा हो। सुसमाचार हैन, सुसमाचार हैन। परमेश्वरले हैन, परमेश्वर के चाहनुहुन्छ? कसैले पनि, कोही पनि मरेको चाहनुहुन्न। सबैले के गरेको चाहनुहुन्छ? पश्चाताप गरेर बाँचेको चाहनुहुन्छ। त्यसले पवित्र आत्माको रूपमा आउनु भएर पनि परमेश्वरले के गर्नुभयो त? सुसमाचार नै सुनाउनु भयो। सुसमाचार। अब त्यहाँ सुसमाचार कसरी भयो? त्यहाँ अचम्मको काम भएको कुरा के थियो हैन? हामी अरू अरू कुरालाई अचम्मको काम भन्छौँ नि हैन। कोही रोगी बिमारी निको भयो भने अचम्म भयो भन्छौँ, अरू के भयो भने अचम्म भयो भन्छौँ। तर हैन त्यहाँ भाषिक आश्चर्यकर्म भएको छ, भाषिक हैन, भाषाको अचम्म भएको छ त्यहाँ, भाषाको। त्यो कति अचम्मको भयो भन्नुहुन्छ भने त्यो कस्तो भने उदाहरणको लागि हैन मानौँ यहाँनिर तपाईँ हामी बसेका छौँ अरे, कोही हैन मगर भाषा मात्रै बोल्छौँ अरे, कोही तामाङ भाषा मात्रै बोल्छौँ अरे, कोही गुरुङ भाषा मात्रै बोल्छौँ अरे, कोही नेवार भाषा मात्रै बोल्छौँ अरे, कोही लिम्बू भाषा मात्रै बोल्छौँ अरे हैन। हामी आफ्नो आफ्नो भाषामा बोल्छौँ, एकअर्कामा कोही हैन कसैले कसैले बोलेको बुझ्दैनौँ। तर अचानक पवित्र आत्माको उपस्थिति भएर के भयो त भन्दाखेरि यहाँ 9-10 जना मान्छे यहाँ लाइनमा उभिएको होइन, हामी चाहिँ पवित्रआत्माले भरियौँ। अनि भरिएर यही अहिले वचन मैले बोल्दैछु, यो वचन मैले यो नेपालीमा बोल्दैछु, अर्कोले बोल्दै हुन्छ त्यो चाहिँ गुरुङमा, अर्कोले मगरमा, अर्कोले तामाङमा, अर्को नेवारमा, सबैले होइन जुन जुन भाषीहरू छ त्यहाँ त्यही त्यही भाषीले बोल्ने भाषामा, बुझ्ने भाषामा सबैले परमेश्वरको महान कार्यको चर्चा सुन्न थाले त्यहाँ। सबैले होइन आफ्नै मातृभाषामा परमेश्वरको अचम्मको कुराहरू उनीहरूले सुन्न थाले। अनि सारा दुनियाँ चाहिँ चकित भए, होइन यी मान्छेहरू सबै गालिली मान्छेहरू होइनन् र? यिनीहरू गालिली होइनन्, यिनीहरू कसरी आज हाम्रो आफ्नै मातृभाषामा यिनीहरू बोलिरहेका छन् होइन? अचम्म भयो। त्यहाँ नजिकबाट सुन्ने निहालीहरूले होइन, तामाङले सुन्दा तामाङ भाषामै बोलिरहेछ, गुरुङले सुन्दा गुरुङ भाषामै, मगरले सुन्दा मगर भाषामै बोलिरहेछ होइन, नेवारले सुन्दा नेवार भाषामै बोलिरहेछ। फरक फरक व्यक्तिहरू फरक फरक भाषामा बोलिराखेका छन्। यी एउटै गालिलीहरू कसरी यी सबै भाषामा बोल्न थाले त होइन? कति अचम्म भयो होइन। अनि त्यहाँबाट आश्चर्यचकित भए सारा मानिसहरू, अलिक टाढा टाढा सुन्ने मान्छेहरू होइन, यिनीहरू के गरेर बरबराइरहेका छन्, यिनीहरू त यो नयाँ मद्यले माते कि क्या हो भनेर होइन। नयाँ मद्यले किन माते भन्दाखेरि पेन्टिकोस्टको पर्व थियो, त्यहाँ नयाँ होइन पहिलो फल चढाउन ल्याएका थिए मानिसहरूले, त्यहाँ चाहिँ होइन नयाँ मद्यहरू पनि ल्याएका थिए, विभिन्न कुराहरू ल्याएका थिए सायद होइन। त्यसले यी कुराहरूले यिनीहरू मातेका छन् भनेर उनीहरू होइन मान्छेले अड्कलबाजी गरे। तब तिनीहरू विभिन्न भाषामा आफ्नै मातृभाषामा होइन उनीहरूले परमेश्वरको महान कार्यको वर्णन सुन्न पाइरहेका थिए। त्यो अचम्म भएको थियो, त्यो अचम्म भएको थियो। त्यहाँ हामी के देख्छौँ भने परमेश्वर होइन, परमेश्वरले बहुभाषालाई कदर गर्नुहुन्छ भन्ने कुराहरू, बहुभाषिक कुराहरूलाई हरेकले भाषा आफ्नो भाषामा सुन्न पाउनुपर्छ, बुझ्न सक्नुपर्छ, पाउनुपर्छ, पढ्न पाउनुपर्छ भन्ने पक्षमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। नेपाल बहुभाषी देश हो, तर यहाँ एकल भाषीय शासन प्रणाली चल्यो होइन। अब भर्खर बहुभाषिक हुनुपर्छ भनेर कतै कतैबाट मागहरू उठिरहेको छ, तर परमेश्वर बहुभाषिक कुरा मन पराउनुहुन्छ भन्ने कुरा देखिन्छ। विविधता परमेश्वरको योजना हो भन्ने कुरा हामी देख्दछौँ। विविधता होइन, हामी उत्पत्ति 11 अध्यायमा हेर्दाखेरि पनि परमेश्वरले भाषा खलबल्याउनु भयो भन्ने छ। त्यसलाई कतिले नकारात्मक लिन्छन्, तर त्यहाँ परमेश्वरले भाषाको सृष्टि गर्नुभएको, विभिन्न भाषाहरू सृष्टि गर्नुभएको होस् होइन, विभिन्न भाषा सृष्टि गर्नुभयो होस् होइन। त्यसरी विभिन्न भाषामा सम्बन्धित मान्छेले आफ्नै भाषामा शैलीमा राम्ररी परमेश्वरको वचनलाई बुझ्न पाउनुपर्छ भन्ने कुरा परमेश्वरको अभिप्राय हो। कुनै पनि तवरले, कोही पनि भाषिक कारणले अथवा अन्य कुनै कारणले कोही पनि कुनै पनि महत्त्वपूर्ण इन्फर्मेसनबाट, महत्त्वपूर्ण जानकारीबाट वञ्चित नहुन् भन्ने परमेश्वरको अभिप्राय हामी यहाँ देख्न सक्छौँ न। यसरी होइन परमेश्वर विभिन्न भाषामा पवित्र आत्मा सबैको बिचमा बोल्नुभएको कुरा छ। अनि त्यस्तै गरी अब सम्पूर्ण अब यो के हो त भन्दाखेरि सम्पूर्ण अब यो पवित्र आत्माको काम थालनी भयो, यो भरपुरीको कुरा भयो। यसले के गर्छ जनायो भन्दाखेरि सम्पूर्ण चाहिँ होइन वचन होइन सम्पूर्ण वचनहरू अथवा घोषणाहरू के भयो त अब कार्यान्वयन भयो भन्ने कुरा होस् होइन। सम्पूर्ण घोषणाहरू अब कार्यान्वयन भयो होस् होइन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ होइन, यो चाहिँ यूहन्ना 6:63 हेर्नुभयो भने होइन, मैले बोलेको कुराहरू होइन, मेरो वचनहरू आत्मा हुन्, यी आत्मा हुन् भनेर भन्नुभएको छ होइन। यसको अर्थ के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्टले के भन्नुभएको थियो, मत्तीको 18:19-20 तिर हेर्नुभयो भने 19-20 मा हेर्नुहोस्, 2 कि 3 जहाँ मेरो नाउँमा जुट्नेछौ त्यहाँ म हुनेछु भन्नुभएको थियो। त्यतिखेर शरीरमा येशू ख्रीष्ट होइन जहाँ होइन उहाँको नाउँमा जुट्यो त्यहाँ शरीरमा हुन सक्नुहुन्थ्यो त? हुन सक्नुहुन्न थियो, उहाँ शरीरमा हुनुहुन्थ्यो, सीमिततामा हुनुहुन्थ्यो। तर अब होइन प्रभुले के भन्नुभएको थियो, 2 कि 3 जहाँ मेरो नाउँमा जुट्छौ त्यहाँ म हुनेछु भन्नुभएको थियो। त्यसको अर्थ अब पवित्र आत्माको रूपमा आज जहाँ उहाँको नाउँमा जुट्छौँ त्यहाँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट अदृश्य पवित्र आत्माको रूपमा हुनुहुन्छ भन्ने कुरा हो होइन। त्यो वचन त्यसरी त्यहाँ पुरा भयो होइन। अब सिद्धियो भनेर भन्नुभएको थियो प्रभु येशू ख्रीष्टले क्रुसबाट।
अब सिद्धियो। अब एक ठाउँमा मात्रै म रहने कुरा, म यरूशलेम सेरोफेरोमा मात्रै रहने कुरा अब सिद्धियो। अब संसारभरि नै म हुनेछु, अब सर्वव्यापी रूपमा आत्मामा म हुनेछु भन्ने कुरा होस्, होइन। अब सबै कहाँ होइन हुने कुरा उहाँले बताउनु होस्, हुन सुरु गर्नुभयो अब आत्मामा होस्, होइन। अनि त्यसरी होइन अब अर्को कुरा अब त्यतिखेर के थियो होइन, पवित्र स्थान भनेर महापवित्र स्थानमा एउटै मात्र पुजारी जाने गर्थे। अनि त्यो महान प्रधान पुजारीले हामी सबै मानिसहरूको पापीहरूको प्रतिनिधित्व गर्थ्यो, इजरायलीहरूको पापको प्रतिनिधित्व गर्थ्यो र उसले पाप बलि चढाउँथ्यो भने होइन अब त्यो कुरा सिद्धियो। अब हामी हरेक एक एकको बिचमा प्रधान पुजारी होइन, हामी हरेक एक एकको सोझो सम्बन्ध कोसँग स्थापित भयो? परमेश्वरसँग विश्वास। जब ग्रहण गर्नुहुन्छ, जब विश्वास गर्नुहुन्छ, तपाईँको व्यक्तिगत सम्बन्ध कोसँग छ? परमेश्वरसँग। तपाईँ परमेश्वरको के हो? सन्तान। तपाईँ परमेश्वरको दोस्रो, तेस्रो, चौथो छोरा सन्तान होइन। तपाईँ सबैको कुन सन्तान हो? पहिलो सन्तान होस्। सबै उत्तराधिकार हो। उत्तराधिकार भनेको राजाको कुन छोरो राजा हुन्छ, कुन छोरी रानी हुन्छ, होइन? जेठो छोरो र छोरी नै राजा रानी हुने। तपाईँ हरेक एक एक के हो त? उत्तराधिकार, होइन? परमेश्वरको भनेपछि तपाईँको माथि अर्को नभएर सोझै तपाईँको सम्बन्ध कोसँग छ? परमेश्वरसँग छ भन्ने कुरा होस्। यो कुराको थालनी भयो त्यहाँ। पेन्टिकोस्टको दिन कति महान कुरा भयो, कति महान काम परमेश्वरले हाम्रो निम्ति गर्नुभयो होइन। अब होइन सम्पूर्ण रूपमा प्रभु येशू ख्रीष्ट हामी हरेक एक एकसँग आत्मामा हुनुहुने भयो होइन हाम्रो होइन। अब अनि हामी सबै उत्तराधिकारको रूपमा अब परमेश्वरसँग हाम्रो सोझो सम्बन्ध हुने भयो होइन। कुनै तीर्थ धाउनु पर्ने रहेन अब होइन, त्यो कुराको अन्त्य भयो अब होइन। जहाँ उहाँको नामहरू जुट्छौँ त्यहाँ नै हाम्रो के हुने भयो? तीर्थ हुने भयो होइन, हाम्रो तीर्थ होइन। भनेपछि तपाईँ हाम्रो निम्ति सबैभन्दा ठुलो तीर्थ कहाँ हो? सबैभन्दा ठुलो तीर्थ कहाँ हो? हजुर, हरेक हप्ता हामी यहाँ जुट्छौँ, यहाँ नै हाम्रो निम्ति सबैभन्दा ठुलो तीर्थ होस्। अरूको निम्ति ठुलो ठुलो तीर्थहरू कहाँ कहाँ छ? चार धाम अरे कुनै कहाँ कहाँ अरे होइन। उहाँ मेरो आफ्नो मान्छेहरू कोही कोही आउँछन्, उहाँबाट परिवारै 3-4 लाख खर्च गरेर उहाँ पाथिभरा जानलाई आउँछन् युकेबाट। मलाई हाँस उठ्छ, युकेबाट 3-4 लाख खर्च गरेर पाथिभरा आउँछन्। त्योभन्दा महान तीर्थमा हामी आज आयौँ, यहाँ कति खर्च गरेर आयौँ? अलिअलि गाडी भाडा खर्च गरेर होइन। हाम्रो तीर्थ यसरी होइन, तीर्थ पेन्तिकोस्टले त्यो कुरा स्थापित गरे। हेर्नुहोस्, अब हामी जहाँ जहाँ जुट्छौँ उहाँको नाममा त्यहीँ प्रभु होइन पवित्र आत्मा आगोको रूपमा, हावा हुरी बतासको रूपमा, ढुकुरको रूपमा होइन, उहाँ तेल र पानीको रूपमा उपस्थित हुनुहुन्छ। त्यो सुरुवात भयो। पवित्र आत्माले अचम्मको काम गर्नुभयो। प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो होइन, प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि यूहन्ना होइन, यूहन्नाको पुस्तक होइन, हामी यूहन्नाको पुस्तकमा हामी 16:7 यूहन्नाको 16:7 प्रभुले के भन्नुभएको छ भन्दाखेरि म तपाईँहरूको बिचमा पढिदिन्छु। यूहन्नाको 16:7, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। आमेन। प्रभु येशू ख्रीष्टले त्यतिखेरै भन्नुभएको थियो कि म जानमा नै ठिक छ, अब म गएपछि के हुन्छ, तिमीहरूले पवित्र आत्मा एउटा सल्लाहकार प्राप्त गर्नेछौ अथवा सल्लाहकार आउनुहुनेछ, सल्लाहकारलाई म पठाउनेछु होइन। त्यसरी उहाँ होइन यहाँ रहँदा सीमित एउटा शरीरमा हुनुहुन्थ्यो। एउटा उहाँ शरीरमा हुँदा एउटा 100% मानवीयता पनि उहाँले के गर्नुपर्ने थियो, प्रकट गर्नुपर्ने थियो, झल्काउनु पर्ने थियो। अब पवित्र आत्मा आउनुभयो, उहाँले पवित्र आत्माले अब होइन मानवीयता झल्काउनु पर्छ। अब मानवीयता झल्काउनु पर्दैन उहाँले। अब 100% ईश्वरत्वमा उहाँले हामीलाई के गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ।
100% शक्तिमा, हैन। प्रेरित 1:8 प्रभुले के भन्नुभयो? तिमीहरू यस ठाउँबाट कतै पनि नजानु, जब पवित्र आत्मा आउनुहुनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ र पृथ्वीको पल्लो छेउसम्म मेरो के हुनेछौ? तिमीहरू साक्षी हुनेछौ, हैन। यहुदियामा, सामरियामा, पृथ्वीमा पल्लो छेउसम्म। त्यसले यसरी प्रभु येशू ख्रीष्टले बोल्नुभएको कुरा, गर्नुभएको घोषणा यसरी, हैन, पवित्र आत्माले के गर्यो? कार्यान्वयन गर्यो, हैन। अनि घोषणा थियो, हैन, घोषणा थियो, वचन थियो। त्यो वचन के हो? अब यसरी संसारमा के भयो? कार्यान्वयन भयो, प्रकट भयो, हैन, लागू भयो भन्ने कुरा होस्। तसर्थ यो पेन्तिकोस्ट साँच्चै नै अर्थपूर्ण छ, महत्त्वपूर्ण, यो संसारमा ठुलो एउटा, हैन, उपलब्धिको युग हो, ठुलो समय, हैन, एउटा महत्त्वपूर्ण कुरा घडी हो। यसले अब परमेश्वरको सम्पूर्ण गुणहरूलाई, हैन, परमेश्वरको शक्तिलाई, परमेश्वरको गुणहरूलाई के गर्छ त? प्रकट गर्छ। अब पवित्र आत्माले सम्पूर्ण पवित्र परमेश्वरको सर्वोच्चतालाई, सर्वशक्तिमानतालाई, सर्वज्ञानतालाई, सर्वव्यापकतालाई, अनन्ततालाई, पवित्रतालाई के गर्छ त? हैन, अब प्रकट गरेको छ। संसारमा यसरी यो प्रकट भएको छ। परमेश्वर स्वयं सर्वशक्तिमान रूपमा प्रकट हुनुभएको छ। र अब यसले, हैन, गर्ने मुख्य कुरा के हो त भन्दाखेरि, हैन, मुख्य उद्देश्य के उद्देश्य लिएर पवित्र आत्माको ले काम सेवकाई सुरु गर्नुभएछ त भन्दाखेरि, हैन, परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई सबैका सामु जहाँ उहाँको नाउँमा मान्छे जुट्छन् त्यहाँ चाहिँ उपस्थित गराउनको लागि, हैन। अर्को कुरा, हैन, सारा मानिसहरूले सत्य चिनुन् भन्नको लागि, सत्यबाट कोही वञ्चित नहुन्, परमेश्वरको महान कार्यलाई, हैन, कुनै पनि तवरले, कुनै पनि बहानामा कोही पनि ती जानकारीबाट वञ्चित नहुन्, हैन। परमेश्वरले गर्नुभएको महान कार्य सबैले थाहा गरून्, अथवा परमेश्वरले गर्नुभएको उद्धार, अथवा परमेश्वरले गर्नुभएको बलिदान, परमेश्वरले गर्नुभएको अनुग्रह, परमेश्वरले राख्नुभएको स्वर्गीय योजना, परमेश्वरले गर्नुभएको अलौकिक प्रतिज्ञाहरू, हैन, त्यो स्वर्गीय राज्यको प्रतिज्ञाहरू बारेमा कोही पनि अन्जान नहुन्, एउटै व्यक्ति पनि, एउटै, हैन, कुनै पनि कोही पनि त्यसबाट वञ्चित नहुन् भनेर परमेश्वरले त्यो जानकारी गराउनुको लागि पवित्र आत्माको रूपमा आउनुभयो अथवा पवित्र आत्मा पठाउनुभयो भन्ने कुरा होस्। अनि त्यो आत्माद्वारा अनि सबै कुराहरू संसारमा हुनेछ, न त बलले न शक्तिले, हैन। जकरियाको पुस्तक 4:6 हामी पढ्दछौँ, हैन। जकरिया 4:6 के भन्छ? न त बलले न शक्तिले, हैन, तर उहाँको मेरो आत्माले, हैन। सबै कुराहरू न त बलले न शक्तिले, कसले गर्छ? परमेश्वरको आत्माले गर्दछ, हैन। उहाँको आत्माद्वारा सबै कुराहरू गर्नको लागि, हैन, परमेश्वर यसरी पवित्र आत्माको रूपमा आउनुभयो, उपस्थित हुनुभयो भन्ने कुरा होस्। न त बलले न शक्तिले, हामीले भजन पनि गाउँछौँ नि, हैन, न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले, हैन। उहाँको आत्माले सबै कुराहरू गर्नुहुन्छ, सबै कुराहरू उहाँको आत्मामा सम्भव छ, हैन। यो सबै कुराहरू गर्नको लागि, हैन, उहाँको आत्मामा सबै कुराहरू सम्भव तुल्याउनको लागि, हैन, आउनुभएको कुराहरू हो। अब उहाँको आत्माले सबै कुराहरू, अब त्यस्तै गरी शैली कुन अपनाउनु भयो, सबैले बुझ्ने गरी कसरी हुन्छ, प्रभावकारी सुसमाचार कसरी हुन्छ, हैन, त्यसरी हुने गरी उहाँले त्यो शैलीमा। अर्को कुरा अब के भयो, भरपुरी हुनुपर्ने कुरालाई यसले सङ्केत गर्छ भनेर अघि भन्यौँ हामी। एफिसीको 5:19 के भन्छ, हामी आत्मामा भरिँदै जानुपर्छ भनिएको छ। आत्मामा तपाईँ हामी भरिँदै जानुपर्दछ, हैन, भरिनुपर्छ, हैन। आत्मामा हामीले चाहिँ नयाँ गरी जन्मिएर मात्रै हुँदैन, के हुनु पर्यो? भरिँदै जानु पर्यो, चाहिँ बढ्दै बढ्दै जानुपर्छ। हामी बढ्दै जानुपर्छ। दाख मध्यले नमात्यो तर पवित्र आत्माले भरियो भनेको छ। पवित्र आत्माले भरिएन भने, हैन, हामी नकारात्मक कुराले भरिन्छौँ भन्ने कुरा होस्। दाख मध्यले नमात्यो भनेको चाहिँ दाख मध्यले मात्ने मात्रै पवित्र आत्माले भरिँदैन क्या र भने जस्तो नसम्झ्यौँ, हैन। दाख मध्य पवित्र आत्मा विपरीत हो, त्यो घृणित हो भन्ने कुरा पनि बुझ्नुपर्छ भने अर्को कुरा, पवित्र आत्माले हामी भरिएनौँ भने केले भरिन्छौँ? अर्को भरिने छ नि, फेरि खाली बसे त हुन्थ्यो नि, राम्रै हुन्थ्यो, होइन? अर्को भरिन्छ र पो समस्या पऱ्यो त, होइन? पवित्र आत्माले हामी भरिन चाहेनौँ, भरिएनौँ भनेदेखि अर्को आत्माले भरिन थाल्छौँ, होइन? त्यो आत्मा, होइन, त्यो दुष्ट आत्माले भरिन थाल्छ। पवित्र आत्माले नभरिएको सङ्केत के हुन्छ? अनि हामीलाई नचाहिँदो नचाहिँदो सोच आउँछ, रिस उठ्नु थाल्छ, होइन? के के हुन्छ हुन्छ त्यो उग्र उग्र कुराहरू आउँछ, होइन? त्यसरी भरिन्छ। अनि अर्को आत्मालाई भरिनु दिने कि भरिनु नदिने हाम्रो जीवनमा हामीले, होइन? नदिने हो भने हामी आत्मामा भरिनु पर्यो, आत्मामा भरिनु पर्यो, होइन? आत्मामा भरिने, पवित्र आत्मामा भरिने उपाय के हो त? पवित्र आत्मामा भरिने उपाय भनेको चाहिँ हामीले पहिलो कुरो ठुलो तृष्णा राख्नुपर्छ, होइन? पवित्र आत्माले भरिने तृष्णा राख्नु पर्यो। त्यो कुरा तपाईँ हामी लुकाको पुस्तकमा, होइन, लुकाको पुस्तकमा, होइन, हामी पाउँछौँ, होइन? लुकाको 11:13मा, लुका 11:13मा के भनेको छ, होइन? उहाँसँग माग्नेहरूलाई, होइन, त्यहाँ माथिबाट हेर्ने हो भने, होइन, तिमीहरू दुष्ट भएर पनि आफ्नो सन्तानलाई, होइन, कसले चाहिँ, होइन, रोटी माग्दाखेरि ढुङ्गा दिन्छ, कसले चाहिँ, होइन, माछा माग्दा बिच्छी दिन्छ, सर्प दिन्छ त, होइन? हामी दुष्ट भएर पनि हाम्रो सन्तानलाई असल कुरा दिन चाहन्छौँ भने परमेश्वरले हामीलाई कति बढी गरी दिन चाहनुहुन्छ, होइन? उहाँले कति बढी गरिकन पवित्र आत्मा दिनुहुन्छ, होइन? त्यो भनिएको छ लुका 11:13मा है। हामी, होइन, उहाँसँग के माग्नुपर्ने रहेछ? पवित्र आत्मा माग्नुपर्ने रहेछ, होइन? पवित्र आत्मा माग्ने हो भने उहाँले हामीलाई कति बढी गरिकन दिनुहुन्छ अरे, हामीलाई भरिन्छौँ। तर पवित्र आत्मा हामीले धेरैले माग्दैनौँ। हेर्नुहोस्, हामी कहिलेकाहीँ यहाँ व्यक्तिगत प्रार्थनाको विषय राख्नुहोस् भन्यो, होइन, यो पनि त्यो पनि एबिसिडी अनेक थुप्रै कुराहरू माग्छौँ। तर परमेश्वर के चाहनुहुन्छ? पवित्र आत्माले भरिएको चाहनुहुन्छ। अत्यन्तै कम मान्छेले मात्रै म पवित्र आत्माले भरिन पाऊँ भनेर भन्छन्। त्यो चाहिँ पवित्र आत्माले भरि पाऊँ नभन्ने, अरू अरू धेरै कुरा भन्ने चाहिँ कस्तो भने नि, होइन, कस्तो भने जस्तै यहाँ उदय भाइ र हाम्रो के अरे सुशान्त दुईजना छन्, होइन? यी दुईजना भाइहरू, होइन, आमासँग, उहाँ आमा उहाँको दाजुभाइहरू आमा बुवासँग माग्दाखेरि, होइन, एउटा चाहिँ, होइन, सुशान्तले चाहिँ बुवा, होइन, मलाई चाहिँ, होइन, एउटा पेन्सिल चाहियो, कापी चाहियो, इरेजर चाहियो, कोरी के के चाहियो, होइन, भनेर लामो लिस्ट भन्छन्, होइन? यता उदयले चाहिँ बुवा मलाई 100 रुपियाँ दिनुहोस् न भनेर भन्छ, होइन? कुन चाहिँ बुद्धिमानी हुन्छ भन्नुहोस् त? कुन चाहिँ बुद्धिमानी हुन्छ? 100 रुपियाँ दिनुहोस् भन्छ उदय भाइले, त्यहाँबाट 100 रुपियाँले कापी कलम जे जे चाहिन्छ त्यसले जति पुग्छ त्यो उसले किन्नु सक्छ। तर उता सुशान्तले के भन्छ, होइन, पेन्सिल कटर कुनै के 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 माग्दा माग्दा त्यो लिस्ट भरे बुवाले बिर्सी पठाउँछ, ल्याउँदाखेरि भरे दुई तिनवटा मात्रै ल्याउँछ। स्थिति त्यो हो, होइन? पवित्र आत्मा माग्ने बुद्धिमानी हो कि होइन मेरो टाउको निको होस्, मुढी पनि निको होस्, मलाई पनि मेरो बाख्रा भैँसीहरू पनि निको होस्, उता के अरे, होइन, मलाई काम पनि मिलोस्, छोराछोरीले पनि राम्रो होस्, मेरो उता कुनै के के राम्रो होस् भन्ने बुद्धिमानी हो भन्नुहोस् त, होइन? पवित्र आत्माको उपस्थिति भयो भने न त बलले न शक्तिले पहाडहरू हटेर जानेछ, आँधीहरू थामिनेछ, जुवाहरू बाँचिनेछ भनेको छ छैन, होइन? जकरियाको पुस्तक 4:6 होइन? पवित्र आत्माको शक्तिमा आएपछि, पवित्र आत्माको उपस्थिति भएपछि आँखा पनि निको हुन्छ, टाउको पनि निको हुन्छ, तपाईँको भित्र, होइन, तपाईँको अङ्ग प्रत्यङ्गमा कहाँनिर के खुस्किरहेछ त्यो पनि जोडिन्छ। त्यसले पवित्र आत्माको भरपुरी माग्नुपर्ने, हामी अरू के के माग्दा माग्दा हैरान, होइन? माग्ने पनि हैरान, उता सुन्ने पनि हैरान। परमेश्वर त हैरान त हुनुहुन्न हुनु त, तर यसो सोच्दाखेरि अर्कोले प्रार्थना गरिदिने मान्छेले बिर्सिसक्छ विषय। फेरि त्यो व्यक्तिगत प्रार्थना गर्नु भने 15 मिनट जति लाउँछ, के के भन्छ भन्छ। पवित्र आत्माको भरपुरी दिनुभएको होस् भनेर मागौँ त, होइन? एउटा पवित्र आत्मा।